Hey yo everybody, what's up? आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी रोहित अनि हामी चाहिँ सबैजना टिमहरू छौँ।
नमस्ते।
नमस्ते। हेलो।
अनि अब आज चाहिँ अस्ति नै हामीले चाहिँ सरसफाइ गरेर कार्यक्रम सकाएको थियौँ। अनि आज चाहिँ डस्टबिनहरू सबै राखिदिएर कार्यक्रम मजाले समापन गरिदिउँ भनेर चाहिँ यो सानो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई पनि जानकारी गराउनुलाई। अनि हामीले चाहिँ अस्ति नै सरसफाइ कार्यक्रम गरेर सबै सकायौँ। अनि हामीले चाहिँ विद्यम स्टुडेन्ट्ससँग, एनसिटिएम कलेजको स्टुडेन्ट्ससँग चाहिँ हामीले फन्डिङहरू उठाएर चाहिँ अनि त्यो फन्डिङबाट चाहिँ हामीले दुईवटा डस्टबिन चाहिँ राखेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा चाहिँ यहीँनिर छ है। यो चाहिँ हामीले ओम तन्दुरी रेस्टुरेन्ट एन्ड फास्टफुडलाई जिम्मेवार दिएको छौँ। उहाँहरूले चाहिँ बिहान पसल खोल्ने बेलामा चाहिँ डस्टबिन निकाल्नुहुन्छ र बेलुका पसल बन्द गर्ने बेलामा चाहिँ डस्टबिन राखिदिनुहुन्छ। यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ भोलिको दिनमा अलिकति स्टेबल पाराले लङ टर्म युजसम्म पनि हुने हिसाबले चाहिँ यसरी चाहिँ उहाँहरूलाई जिम्मा दिएर चाहिँ हामीले यसरी अगाडि बढिरहेको छौँ। हामीले विभिन्न ठाउँमा पहिला बौद्धतिर नि राखिसकेको छौँ र अब अहिले चाहिँ हामीले कलेजको अगाडितिर, कलेजबाट चाहिँ त्यति सपोर्ट नभएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूसँग चाहिँ फन्डिङ उठाएर चाहिँ हामीले त्यसरी काम गरेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, अझै एउटा चाहिँ त्यहाँ अगाडि मात्रै छ। र यो डस्टबिन चाहिँ हामीले सगरमाथा खाजाघरहरूलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। उहाँको दिदी यहाँको साउनीहरूसँग चाहिँ हामीले कुरा गरिसकेका छौँ। अनि उहाँहरूले पनि हुन्छ हामी जिम्मा लिइदिन्छु भन्नुभएर चाहिँ त्यसरी चाहिँ अनि हामीले कार्य समापन गरेको छौँ।
कलेजका विद्यार्थीहरूले एउटा राम्रो काम गर्नुभएको छ। जुन किसिमले अहिले जुन यो काठमाडौँको ठाउँमा यो फोहोर मैला भएको ठाउँमा चाहिँ उहाँहरूले एउटा फोहोर व्यवस्थापनको लागि एउटा चाहिँ डस्टबिन राखेर उहाँले राम्रो काम गर्नुभएको छ। त्यसको लागि एकदम दयनीय काम गर्नुभएको छ।
भएछ यहाँ यताउता फोहोर पनि फालिँदैन नि त, यहीँ फालिन्छ। धेरै राम्रो गर्नुभएछ बाबुहरूले।
भाइहरूले डस्टबिन राख्नुभएको छ, फोहोरहरू बाहिर जता पायो त्यतै नफालिदिनु होला, यहीँ लगाइदिनु होला। एकदम राम्रो गर्नुभयो कलेजको भाइहरूले, खुसी लागेको छ।